नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुणकुमार चौधरी पक्राउ। ट्र्याक्टरमा आगो लगाएको घटनाका दोषी चौधरीलाई अदालतको फैसला कार्यान्वयनका लागि पक्राउ गरिएको प्रहरीको भनाई। बसको ठक्करबाट बालिकाको मृत्यु भएपछि काभ्रेको भकुन्डेबेँसीमा तनाव। आक्रोशित स्थानीयद्वारा बसमा आगजनी, बीपी राजमार्ग अवरुद्ध। पाँचथरमा पुल निर्माणमा सरकार र ठेकेदारको चरम लापरवाही। पहाडका खोलामा बन्ने पुलमा तराईलाई उपयुक्त हुने डिजाइन पास भएपछि स्थानीय आन्दोलित। र माघको मध्यसम्ममा पनि दोलखाको उत्तरी क्षेत्रमा हिउँ परेन। पर्यटक नआउँदा व्यवसाय नै चौपट। जाडोलाई लक्षित गरी ल्याइएका सामान स्टोरमै थन्किए। अब न्युज विस्तारमा। प्रतिनिधि सभा सदस्य अरुणकुमार चौधरी बाँकेबाट पक्राउ परेका छन्। कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका चौधरीलाई प्रहरीले बाँकेको कोहलपुरबाट पक्राउ गरेको हो। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको आरोपमा उनीमाथि जिल्ला अदालत कैलालीले 6 महिना कैद सजाय र 8,19,000 रुपैयाँ भराउने फैसला गरेको थियो। अदालतको आदेश अनुसार सजाय भुक्तान नगरी उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। कैलालीको गोराङ्गा खोलाबाट ढुङ्गा लिएर लम्की जाँदै गरेको ट्र्याक्टरमा 2066 साल भदौमा आगजनी भएको थियो। ट्र्याक्टर धनी मोतीपुरका महादेव वजगाईले परशुराम चौधरी, अरुण चौधरी र वीरबहादुर चौधरी गरी 3 जना विरुद्ध मुद्दा दायर गरेका थिए। सोही मुद्दामा जिल्ला अदालतले 2070 साल वैशाखमा चौधरीलाई 6 महिना कैद सजाय र जरिवानाको फैसला सुनाएको थियो। पक्राउ परेका चौधरीलाई नेपालगञ्जबाट काठमाडौँ ल्याइँदैछ। उनलाई आजै काठमाडौँबाट धनगढी लैजाने प्रहरीले जनाएको छ। सडक मार्फत कैलाली लैजाँदा बाटोमा अवरोध हुन सक्ने आकलन गरी चौधरीलाई हवाई मार्ग भएर धनगढी लैजाने तयारी छ। काभ्रेको भकुन्डेबेँसीमा बसको ठक्करबाट बालिकाको मृत्यु भएपछि तनाव सृजना भएको छ। बनेपाबाट खार्पाचोक जाँदै गरेको बसले नमबुद्धको 20 किलोमा 8 वर्षीय बालिका दिविसा अधिकारीलाई ठक्कर दिएको थियो। बालिकाको घटनास्थलमै मृत्यु भएको हो। आक्रोशित स्थानीयवासीले बसमा आगजनी गरेका छन्। स्थानीयको प्रदर्शनका कारण बीपी राजमार्ग अवरुद्ध बनेको छ। दोषीलाई कारबाहीको माग राखेर अहिले पनि प्रदर्शन भइरहेको छ। प्रहरीले अवरुद्ध सडक खुलाउने प्रयास गरिरहेको छ। पाँचथरलाई तेह्रथुमसँग जोड्ने लुभुघार पुल र ताप्लेजुङसँग जोड्ने लिम्बुनी पुल ठेकेदार र सरकारको लापरवाहीका कारण अलपत्र परेका छन्। निर्माण थालिएको 10 वर्षसम्म पनि लुबुघाटमा काम अघि बढेको छैन भने 6 वर्ष अघि निर्माण सुरु भएको लिम्बुनी पुलको अवस्था पनि उस्तै छ। स्थानीय सरकारले पहाडमा तराईका खोलामा उपयुक्त हुने डिजाइन पास गरेपछि निर्माण कार्य अलपत्र परेको हो। पुल निर्माणमा संवेदनशील हुन माग गर्दै स्थानीयले सङ्घर्ष समिति नै बनाएर दबाब दिन सुरु गरेका छन्।
आर्थिक वर्ष 2068-69मा तमर खोलाको लुबुघाटमा निर्माण प्रारम्भ भएको पक्की पुल अलपत्र छ। 2072 साल असार 26मा निर्माण सम्पन्न हुने गरी 13 करोड रुपियाँमा ठेक्का सम्झौता भएको पुल हालसम्म 4वटा पिलर मात्रै बनेको छ। पुल बन्ला र सहज यात्रा गर्न पाइएला भन्ने आशमा रहेका स्थानीय जोखिम मोलेर झोलुङ्गे पुलबाट भारी र मोटरसाइकल सहित यात्रा गर्छन्।
पारी गर्न यहाँ धान लानलाई समस्या छ। एक गाडी नै पारी लगिन्थ्यो होला, मल ल्याउनलाई समस्या छ, खेतमा लानलाई। अनि यसो बजार जाँदा ओर्दा कुनै कुनैलाई अब बाइक लानै पनि समस्या छ नि, झोलुङ्गेबाट अप्ठ्यारो हुन्छ।
पटक पटक पुल निर्माण गर्न स्थानीयले स्वच्छन्द निर्माण सेवासँग अनुरोध गरे। निर्माण कम्पनीले स्थानीयको अनुरोध बेवास्ता गरेपछि तेह्रथुमका नागरिकले सङ्घर्ष समिति नै बनाएर दबाब सुरु गरेका छन्। सङ्घर्ष समितिले अख्तियारमा उजुरी समेत दियो। पछिल्लो पटक 2080 असारसम्म समय थप गरिएको छ, तर असारमा निर्माण सम्पन्न हुने अवस्था छैन।
तेह्रथुम र पाँचथरका जनताहरू यति निरीह हामी भएका छौँ कि त्यो अब हामी त्यो हुन दिने छैनौँ। अब सचेत भएका छन् यहाँका नागरिकहरू। आफ्नो योजना समयमा नेपाल सरकारले दिएको समय सीमाभित्र असारको 80 साल असारको 15 गतेभित्र यो पुल बनेन भने यो पुलसँग सरकार भएका निकायहरूका विरुद्धमा हामी जस्तोसुकै कदम चाल्न तयार छौँ।
मकवानपुर काङ्ग्रेसका नेता तथा निर्माण व्यवसायी महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष जयराम लामिछानेको कम्पनीले पुलको ठेक्का पाएको हो। उनको कम्पनीले काम धमाधम भइरहेको दाबी भने छाडेको छैन।
म आउनुभन्दा अगाडिका यो म चाहिँ यसमा चाहिँ तपाईँको यो ओइल फाउन्डेसन जब स्टार्ट भन्दा नि बिच भयो, यो अलि जान छोड्यो, त्यहाँदेखि म यहाँ आएको हो। त्यसपछि काम मलाई जहाँसम्म लाग्छ यो बिचको अहिलेको पिरियडमा चाहिँ म स्टिलको ट्रसमा चाहिँ अलिक बढी फोकस भएको कारणले गर्दा यहाँ साइडमा फोरग्राउन्डमा चाहिँ काम नभएको देखिएको छ, ब्याकग्राउन्डमा राम्रै काम भइरहेछ। हेर्नुहोस्, हो यो फाउन्डेसनको जुन जति पनि गाह्रा काम छन् म आफै आएर सिद्ध्याएँ।
अनुगमनको जिम्मा पाएको सडक डिभिजन कार्यालय धनकुटा अझै असार मसान्तसम्म पर्खने मनस्थितिमा छ। असारसम्म हेर्ने, तोकिएको समयमा काम नभए प्रक्रियामा जाने सडक डिभिजनको तयारी छ।
र यसरी मैले त के भन्छ भनौँ न अल्टरनेट डे नै यसरी चाहिँ साइडबाट के हुँदैछ कसो हुँदैछ त्यो खबरहरू लिइरहेको छु होइन। उहाँसँग पनि के भन्छ मौखिक सम्पर्कमै छु होइन। अब त्यही अनुसारले उहाँले चाहिँ के भन्छ अब नयाँ वर्क सेड्युलहरू पेस गर्नुहुन्छ। असार मसान्तसम्म चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो र त्यही अनुसारले के भन्छ प्रगति भयो भने ठिकै छ, होइन भने अब यो चाहिँ के भन्छ अब अगाडि ठेक्कापेट्टा तोड्ने प्रक्रियातिर जान्छ।
2074 फागुनमा लिम्बुनी घाटमा निर्माण सुरु भएको पाँचथर ताप्लेजुङ जोड्ने लिम्बुनी पुल निर्माणको ठेक्का सपना याक्थुङहाङ जेबीले पाएको थियो। 22 करोड 6 लाख 42 हजारमा निर्माण सम्झौता भएको पुल 6 वर्षमा एउटा पिल्लर पनि पुरा भएको छैन।
पहिलो पक्ष त यो ठेकदारको नेग्लिजेन्सी हो। अब राज्य पक्षबाट तागेदा भएको हामीले स्थानीय सरकार संयन्त्रमा रहँदा यो कार्यकालभन्दा पनि अघिल्लो कार्यकालमा पनि म आफै वडाध्यक्ष थिएँ यो क्षेत्रको। हामीबाट हाम्रो एउटा क्षेत्रबाट, हाम्रो अधिकार क्षेत्रबाट हामीले उहाँहरूलाई झकझक्याउने, उहाँहरूलाई आग्रह अनुरोध गर्ने निरन्तर भएको, पालिका स्तरमा पनि भएको, अहिले पनि निरन्तर रूपमा हामीले चासोको हिसाबमा त राखेका छौँ। तर अब हाम्रो मात्रै पहुँचले भएन, अब राज्य संयन्त्र माथिदेखि पनि अब ठेकदारी यो प्रक्रियामा धेरै योजनाहरू यसरी लिङ्गरिङ चलिरहेको छ।
आयोजनाको डिजाइन परिवर्तन भएकाले समय लागेको निर्माण व्यवसायीको भनाइ छ। पहाडी खोलामा हुनुपर्ने डिजाइन तराईका खोलामा हुने डिजाइन अनुसार पास भएकाले त्यसलाई परिवर्तन गर्न सरकारले समय लगाएपछि काम प्रभावित भएको निर्माण कम्पनीको जिकिर छ। 2080 असारमा निर्माण सक्ने बताइए पनि सो अनुसारको काम भने भएको छैन। सरोज शर्मा, ग्यालेक्सी फोके, पाँचथर।
विगत वर्ष जस्तै यस वर्ष पनि मौसम नियमित भएको हुन्थ्यो भने दोलखाको कालिन्चोक, खरीढुङ्गा, सैलुङ लगायतका क्षेत्रमा पर्यटकलाई हिउँमा रमाउन भ्याइ नभ्याइ हुन्थ्यो। तर यस वर्ष भने यी क्षेत्रमा विगतमा जस्तो हिउँ परेन। चाँदी जस्तै टल्किने हिमालमा काला पत्थर देखिन थाले। हिउँ पर्ला र रमाउला भनेर पर्खिरहेकाहरूको हिउँ खेल्ने सपना अधुरै छ।
हिउँदमा न त वर्षा भयो न त हिउँ नै पर्यो। चाँदी झैँ टल्किने हिमाल कालापत्थर झैँ देखिन थालेका छन्। हिउँ पग्लिँदै गएपछि चुचुराहरू काला देखिएका छन्। हिउँ पर्दा खचाखच हुने कालिन्चोक क्षेत्रमा पर्यटकको उपस्थिति सुनसान छ। हिउँ परेको समयमा मिलाएर कालिन्चोक क्षेत्रमा चलचित्र छायाङ्कनदेखि म्युजिक भिडियो र आफू खुसी रमाउनेको घुइँचो नै लाग्थ्यो। यस वर्ष हिउँ नै नपरेका कारण कुनै पनि गतिविधि भएका छैनन्। कालिन्चोक र सैलुङबाट रोलवालिङ हिम श्रृङ्खला, नुम्बुर, गौरीशङ्कर, गौरा पर्वत, जुगल र लाङटाङ हिम श्रृङ्खला आँखैमा देखिन्छ। सैलुङ र कालिन्चोकमा 3 महिनासम्म हिउँ जमेरै बस्थ्यो। त्यसैले त्यहाँ पुग्नेहरूलाई हिमालय पुगेको अनुभूति हुन्थ्यो। तर यसपालि हिउँ नपरेर पर्यटक नआउँदा कालिन्चोक, चरीकोट, जिरी लगायतका होटल सुनसान छन्।
कालिन्चोक मन्दिरबाट चाहिँ चारैतिर हिमालको दृश्यहरू देख्न सकिन्थ्यो, ढकमक्क हिउँले छोपेको हिमालहरू देख्न सकिन्थ्यो। तर अहिले त्यो स्थिति छैन। हिउँ नपरेको कारणले हिउँ खेल्न आउने पर्यटकहरू दोलखामा विशेष गरी कालिन्चोकमा आउँदै आएनन्। हिउँ नै परेन यसपालि। हिमालहरू चाहिँ कालिन्चोकबाट देखिने हिमालहरू काला पत्थरको रूपमा हामीले देख्न सक्छौँ।
हिउँ नपरेको कारणले।
चरीकोटका होटल असोजदेखि जेठसम्म खचाखच हुन्थे। सार्वजनिक बिदाका दिन त पर्यटकले होटलमा कोठा नपाएर सवारी साधनमै बस्नुपर्ने अवस्था पनि आउँथ्यो। खचाखच पर्यटक देखेर धमाधम होटलमा लगानी पनि बढ्न थाल्यो। विगतमा जस्तै पर्यटक आउने अपेक्षा गरेका व्यवसायीलाई हिउँ नपर्दा समस्या पर्यो। अहिले होटल सञ्चालन खर्च धान्न समेत मुस्किल छ।
पहिलाको दाँजोमा मान्छेको चहलपहल त छँदै छैन। अब मलाई लाग्छ पहिला पनि मसँग आउनुभएको जुन पुरानो गेस्टहरू हुनुहुन्थ्यो उहाँहरूले सोध्नुहुन्छ, ट्राभल्स एजेन्सीहरूले मलाई सोध्नुहुन्छ अब हिउँ परेको छ कि छैन, कालिम्चोकमा हिउँ कतिको छ भन्ने खालको त्यस्ता खालको फोनहरू आउने चाहिँ आउँछ। तर अब मलाई जहाँसम्म लाग्छ हिउँकै कारणले पनि मान्छे अडेको हो कि जस्तो चाहिँ लाग्छ।
कालिन्चोक क्षेत्रमा माघ महिनामै चैत वैशाखमा जस्तै हुरी बतास र गर्मी चढेको छ। व्यापारीले जाडोलाई लक्षित गरी ल्याएका सामान बिक्री गर्न सकेका छैनन्।
पानी पऱ्यो, हिउँ पर्ने सिजन हुनु पऱ्यो। अहिले मान्छेले दुई तिनवटा खापा खाप ज्याकेटमा ज्याकेट लाएर बस्नुपर्ने अवस्था थियो। यो दसैँमा एकचोटि पानी पऱ्यो, त्यहाँदेखि पानी नै परेको छैन। यो चाहिँ ग्लोबल वार्मिङकै उसले गर्दा भएको होला, जसले गर्दाखेरि अब यो उष्ण जाडो भएको बेलामा यस्तो गर्मी अहिले तपाईँले देख्नु भएको छ, घाम कति चर्किरहेको छ।
दोलखा घुम्नका लागि सडक यातायातले सहज बनाएको छ। चरीकोटदेखि कालिन्चोकसम्मका बिग्रिएका सडक मर्मत भइसकेका छन्। तर मौसम प्रतिकूल हुँदा पर्यटकीय सिजनमै पर्यटकको आगमन सुनसान भएकोले पर्यटक लक्षित व्यापार भने ठप्प छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
अफ्रिकन स्वाइन फिभर संक्रमण उच्च बनेपछि कैलालीका किसान चिन्तित बनेका छन्। पछिल्लो पटक गत कार्तिक 15 गते भजनीमा फेला परेको संक्रमण कैलालीसहित छिमेकी जिल्लामा पनि देखिन थालेपछि सचेतना अपनाउन सरकारले अपील गरेको छ।
सुदूरपश्चिम पहिलो पटक कैलालीको भजनीमा रहेको बडीमालिका कृषि प्रवर्धन केन्द्रमा पालन गरिएका बङ्गुरमा कार्तिक 15 गते संक्रमण देखिएको थियो। धमाधम आफूले पालेका बङ्गुर मर्न थालेपछि किसानले पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीमा मरेको स्याम्पल परीक्षणमा अफ्रिकन स्वाइन फिभर पत्ता लागेको थियो। संक्रमणले एउटै फार्ममा पालेका 482वटा बङ्गुर मरेका थिए।
मेरो 482वटा बङ्गुर पूर्ण रूपमा क्षति भयो, जुन क्षतिले गर्दा मेरो 95,20,000 बराबरको क्षति भएको विवरण नगरपालिकाले पनि सार्वजनिक गरेको छ। अब मलाई यत्रो करोडौँ रुपियाँ बराबरको क्षति भएको छ। पुनः पम्प सञ्चालन गर्नका लागि करिब 6 महिना फेरि पर्खिनुपर्ने अवस्था रहेछ, किनभने अफ्रिकन स्वाइन फिभरका कीटाणुहरू 6 महिनासम्म पनि बाँच्दो रहेछ। त्यसैले 6 महिनापछि मात्रै मैले बङ्गुर पाल्न सक्ने अवस्था छ। म अहिले करोडौँ रुपियाँ घाटामा भएको अवस्था छ।
भजनी नगरपालिका मात्र होइन, कैलालीको घोडाघोडी र गौरीगङ्गा नगरपालिकामा पनि यो रोगको संक्रमण देखा परेको छ। अहिले बङ्गुर दिनहुँ जसो मर्न थालेपछि तालुकदार निकाय पनि सचेत बनेका छन्।
फार्ममा चाहिँ परीक्षण गर्दाखेरि, ऱ्यापिड टेस्ट परीक्षण गर्दाखेरि त्यहीँ हामीले चाहिँ अफ्रिकन स्वाइन फिभर पोजिटिभ पायौँ। तत्पश्चात त्यहाँबाट नमुना सङ्कलन गरेर हामीले काठमाडौँ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा नमुना पठाएका छौँ। यद्यपि ती चाहिँ अब अहिले आउन बाँकी नै छ। र त्यसै गरेर कैलालीकै गौरीगङ्गामा पनि त्यस्तो धेरै पशुहरू मरेको हामीलाई जानकारी प्राप्त भयो र त्यहाँ पनि हामीले चाहिँ त्यसको सर्भिलेन्सहरू गरेर अवस्था छ। हामीले नमुनाहरू लिइरहेछौँ, त्यसको चाहिँ परीक्षण गरिरहेछौँ।
बङ्गुर पालन व्यवसायबाट छोटो समयमा राम्रो आयार्जन गर्न सकिने भएकाले पछिल्लो समय युवाहरू यो व्यवसायप्रति आकर्षित भएका हुन्। तर उपचार पत्ता नलागेको अफ्रिकन स्वाइन फिभरले गाँजेपछि बिलख बन्दमा परेका छन्।
अब बङ्गुरको रोग आयो भन्ने अलिअलि थाहा त भयो, तर अब कहाँ जाने, कसलाई भन्ने, कसरी उपचार गराउने भन्ने थाहा भएन। त्यही भएर अब मेरो दुईवटा त मेरो मरे, अब गाउँमा दुई तिनवटा अरूको पनि मरेछन् बङ्गुर। अब यो गाउँमा भनेको 14-15वटा फर्म छ बङ्गुर फर्म, त्यसले पालन गरिरहेछौँ, तर समस्या धेरै आइरहेछ। अब कसरी गर्ने भन्ने अब त अप्ठ्यारो भइसक्यो। अब
हाम्रो बङ्गुर अब धेरै मरिरहेको छ। अब हिजो मात्रै हामीले सुनेको डाक्टर त्यहाँ धनगढीबाट डाक्टर साहबहरू आउनुभयो। अब यो एकदम खतरनाक रोग हो भन्ने कुरा चाहिँ उहाँहरूले बताउनु भयो। अब हामीलाई त थाहा पनि थिएन। अब यो ऊ डाक्टर साहबले भनेअनुसार कि त्यसको न इन्जेक्सन छ न यसको औषधि नै छ। यो कसरी अब उहाँले भनेअनुसार त हामीलाई त अब धेरै मर्कामा पर्ने जस्तो अवस्था आइसक्यो अब, किनकि बङ्गुर दैनिक मरिरहेछन्। अब हामी त त्यही सानोतिनो गुजारा गरेर एक दुईवटा बङ्गुर पालेर जीविकोपार्जन गर्ने खालका हामी मुक्त कमाइ परिवारका व्यक्ति हौँ। त्यही कारणले एकदम समस्या भइरहेछ। अब बङ्गुरलाई कसरी जोगाउने भन्ने कुरामा एकदम अन्यल भइरहेछ।
अहिलेसम्म अफ्रिकन स्वाइन फिभरको उपचार विधि पत्ता लागेको छैन। संक्रमणले मानिसलाई असर नगरे पनि व्यवसाय नै चौपट बनाइदिएपछि आर्थिक क्षतिले शारीरिक भन्दा मानसिक रोग निम्त्याउने हो कि भन्ने चिन्ता बढेको छ।
अफ्रिकन स्वाइन फिभर रोगले भयावह अवस्था लिन थालेपछि कैलालीका बङ्गुर पालक किसानहरू त्रसित बनिरहेका छन्। यो रोगको उपचार विधि अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन, तर केही हदसम्म सावधानी अपनाउन सकियो भने यो रोगबाट बच्न सकिने पशु विज्ञहरूले बताउँदै आएका छन्। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, कैलाली।
गुल्मी इस्मा गाउँपालिकाले 80 लाख रुपियाँ लागतमा निर्माण गरेको दुईवटा प्रशासकीय भवन अलपत्र परेका छन्। सार्वजनिक जग्गामा भवन बनाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि गाउँपालिकाले नयाँ भवनबाट प्रशासनिक काम सुरु गर्न नसकेको हो। आर्थिक वर्ष 2077-78मा 40 लाख र 78-79मा 40 लाख रुपियाँ विनियोजन गरेर गाउँपालिकाले 12 कोठाका दुईवटा भवन बनाएको थियो। व्यक्तिको जग्गा भनेर लालपूर्जाविहीन जग्गामा भवन बनाएको भन्दै 250 जनाको हस्ताक्षरसहित इस्मावासीले अख्तियारमा उजुरी दिएका हुन्। सो अघि पनि गाउँसभाबाट पारित नै नगरी केन्द्र सार्ने निर्णय भएको भन्दै 1 र 2 नम्बर वडाका तत्कालीन वडाध्यक्षले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि अन्तिम फैसला आउन बाँकी नै छ।
दुरुपयोग अनुसन्धान आयोगमा त्यो ट्रस्ट बन्ने ठाउँ र त्यसको विषयमा अनियमितता छ भनेर मुद्दा परेपछि अख्तियारको टोली गत महिना मात्रै यहाँ आएर सबै कुरा सर्वेक्षण गरेर गइसकेको छ र हामीलाई सङ्घीय सरकार मार्फत त्यसलाई प्रयोग नगर्नु नगराउनु भनेर जिल्ला प्रशासन कार्यालयबाट पूर्ववत जनप्रतिनिधि रहँदा नै निर्देशन भएकोले त्यो प्रयोगमा छैन। यसलाई अख्तियारले छानबिन गरेर कानुनी दायराबाट त्यो अलग्गिएपछि बल्ल त्यसलाई प्रयोग गर्ने वा त्यसलाई भत्क्याउने भन्ने विषयमा निर्क्यौलमा पुगिनेछ।
सर्वोच्च र अख्तियारमा परेका उजुरीको छिनोफानो नहुँदा गाउँपालिकाले वार्षिक 3,60,000 रुपियाँ तिरेर भाडाको घरबाट प्रशासनिक काम सञ्चालन गर्दै आएको छ। लमजुङको दोर्दी खोला करिडोरमा निर्माण भएको 54 मेगावटको सुपर दोर्दी ख जलविद्युत आयोजनाबाट परीक्षण उत्पादन सुरु भएको छ। पिपल्स हाइड्रोपावर कम्पनीद्वारा निर्मित यस आयोजनाको सबै काम सम्पन्न भएपछि पानी पठाएर परीक्षण उत्पादन थालिएको हो। आयोजनाले प्रसारण लाइन समेत आफै निर्माण गरेको छ। 76 सालदेखि नै विद्युत उत्पादन गर्ने लक्ष्य रहे पनि भूकम्प, नाकाबन्दी र कोरोनाका कारण निर्माणमा ढिलाइ भएको हो। आयोजना 8 अर्ब 80 करोड रुपैयाँमा सम्पन्न भएको हो। आयोजनामा सानिमा ब्याङ्कको अगुवाईमा 9वटा ब्याङ्कले 5 अर्ब 80 करोड रुपैयाँ ऋण लगानी गरेका छन्। रन अफ the river अर्थात् पानीको बहावमा आधारित आयोजनाबाट वार्षिक 31 करोड 50 लाख युनिट विद्युत उत्पादन गर्ने लक्ष्य छ। यो आयोजना लमजुङको 70 मेगावाटको मध्य मर्स्याङदी जलविद्युत आयोजना पछिको सबैभन्दा ठूलो आयोजना हो। अर्घाखाँचीका किसान बेमौसमी तरकारी खेतीका लागि सेमी हाइटेक प्रविधितर्फ आकर्षित भएका छन्। परम्परागत रूपमा खुला खेतबारीमा तरकारी खेती गर्दै आएका किसान सेमी हाइटेक प्रणालीतर्फ आकर्षित भएका हुन्। प्रतिकूल वातावरणलाई तरकारीका जात अनुसार अनुकूल बनाई धेरैभन्दा धेरै उत्पादन लिन सकिने प्रविधि नै सेमी हाइटेक प्रविधि हो। यसमा अति चिसो र अति गर्मीलाई नियन्त्रण गरी तरकारीलाई आवश्यक तापक्रम कायम गरिन्छ। खुला खेतबारीमा लगाइएको तरकारीबाट भन्दा सेमी हाइटेक प्रविधिबाट 7 गुणासम्म बढी उत्पादन गर्न सकिने किसानको अनुभव छ।
अफ सिजनमा उत्पादन गर्नका लागि यो एकदमै प्रभावकारी छ र उत्पादन पनि बाहिर हुने भन्दा यसभित्र लगभग 6-7 गुणा बढी हुन्छ। र अर्को कुरा यसमा सबभन्दा सजिलो चाहिँ सिस्टम सबै छ, जस्तै थोपा सिँचाइ छ, एक ठाउँबाट बटन दबाएपछि पानी सबै ठाउँमा लाग्यो, माथि फोगरहरू छ, त्यो फोगरले चाहिँ नि यसको माथिको पानी चाहियो भने पनि सिस्टम भयो, अनि कुलर पङ्खा सबै भएको हुनाले यो सिस्टममा भएपछि एक फेर पहिला खेती गर्दा त पहिला यसलाई निर्माण गर्दा र बनाउँदाखेरि त खर्च लाग्यो, त्यसपछि अब चाहिँ लागत चाहिँ कम भइरहेको छ अब र उत्पादन चाहिँ बढी छ।
किसानलाई सेमी हाइटेक प्रविधितर्फ आकर्षित गराउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सघाएको छ। अर्घाखाँचीमा 15वटा सेमी हाइटेकका लागि 75 लाख रुपैयाँ अनुदान दिइएको छ। अस्थायी टनेल तथा टनेल बाहिर तरकारी खेती गर्दा उत्पादन कम हुने भएकाले किसान खेतीबाट विस्थापित हुनुपर्ने अवस्था आएको थियो। सेमी हाइटेकभित्र खेती गर्दा भने उत्पादन बढेपछि यस प्रविधिको माग पनि बढेको छ।
हाइटेक कार्यक्रम अर्घाखाँची जिल्लामा 75-76 आर्थिक वर्षदेखि सुरु भएको पाइएको छ र यहाँ यस जिल्लामा 85%देखि 50% सम्म अनुदानमा विभिन्न आर्थिक वर्षहरूमा यस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका तर्फबाट 15वटा हाइटेकहरू निर्माण भई अहिले बेमौसमी तरकारीहरू उत्पादन भइराखेको अवस्था छ। र यो बेमौसमी तरकारीहरू उत्पादनको सिलसिलामा अब हामीले अध्ययन क्रप कटिङ गर्दा र तथ्याङ्क लिँदा बाहिरको र अरू जनरल टनेलहरूमा उत्पादन भइराखेको तरकारीभन्दा 50देखि 60% चाहिँ उत्पादनमा वृद्धि भइरहेको अवस्था छ।
हाइटेक भित्रको तरकारीमा रोग नलाग्ने, सिँचाइ गर्दा समस्या नहुने भएकाले पनि किसान यसतर्फ आकर्षित भएका हुन्। सुनसरीको इटहरीमा आधुनिक बस पार्क बन्ने भएको छ। बस पार्क बनाउने बारे इटहरी उपमहानगरपालिका र नगर विकास कोषबीच आज सम्झौता भएको हो। 16 करोड 22 लाख रुपैयाँ लागतमा बन्न लागेको बस पार्क 2 वर्षभित्र सक्ने लक्ष्य छ। बस पार्कमा नगर विकास कोषको 70% अर्थात् 1 करोड 35 लाख र बाँकी 30% अर्थात् 4 करोड 86 लाख रुपैयाँ इटहरी उपमहानगरको लगानी रहनेछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुणकुमार चौधरी पक्राउ। ट्र्याक्टरमा आगो लगाएको घटनाका दोषी चौधरीलाई अदालतको फैसला कार्यान्वयनका लागि पक्राउ गरिएको प्रहरीको भनाई। बसको ठक्करबाट बालिकाको मृत्यु भएपछि काभ्रेको भकुन्डेबेँसीमा तनाव। आक्रोशित स्थानीयवासीद्वारा बसमा आगजनी, बीपी राजमार्ग अवरुद्ध। पाँचथरमा पुल निर्माणमा सरकार र ठेकेदारको चरम लापरवाही। पहाडका खोलामा बन्ने पुलमा तराईलाई उपयुक्त हुने डिजाइन पास भएपछि स्थानीय आन्दोलित। र माघको मध्यसम्ममा पनि दोलखाको उत्तरी क्षेत्रमा हिउँ परेन। पर्यटक नआउँदा व्यवसाय नै चौपट। जाडोलाई लक्षित गरी ल्याइएका सामान स्टोरमै थन्किए। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।